यसपालि नेपालले नयाँ दिशा पाएको छ। हिजो अस्तिसम्म दशामा थियो नेपाल भन्ने, अब नयाँ र विकासको योजनाको साथमा नयाँ दिशा पाउँदैछ भनेर पनि नेपाली जनताले मूल्याङ्कन गर्न थालेको छ। फाल्गुन 21 गतेको निर्वाचन र त्यो निर्वाचनबाट मत परिणाम अहिले देखिन थालेको छ र त्यो मत परिणामबाट जुन जनताहरू आफैमाथि गर्व गरिरहेको छ, अब नेपाल नयाँ नेपाल बन्नेछ भन्ने आशय उहाँहरूले राखेका छन्। किनभने हिजोसम्म अस्तिसम्म बालेनको जुन क्रेज छ त्यो सोसल मिडियामा सीमित छ भनेर हाम्रै अन्तर्वार्तामा पनि कति नेताजीहरूले उम्मेदवारज्यूहरूले भन्दै हुनुहुन्थ्यो, तर आज त्यो ठ्याक्कै परिवर्तन भएको छ। उहाँहरूको देख्ने नजरियामा नै अब भन्न थालिएको छ के हुँदैछ। किनभने जुन भन्छ नि जे कुरा पम्पलेटमा देखिएको छ त्यसले फेसबुक र ट्विटर या इन्स्टाग्राम या सोसल साइटमा मात्र थिएन, उहाँहरूको चर्चा त यो भोटर जुन भोट उपलब्ध भएको छ त्यसले नै परिणामले नै देखाउँदैछ कि उहाँहरूको चर्चा कहाँ कहाँसम्म थियो। अहिले देश घन्टीमै भएको छ, देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँदैछ, धेरै ठाउँमा सिट जितिसकेको छ र जुन मतगणना भइरहेको छ त्योमा अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ। यो देखिरहँदा हिजो अस्तिसम्म जुन politics is the dirty game and played by the dirty people भन्दै थियो, अहिले politics is the legendary game and played by the legendary people भनेर भनिन थालेको छ। के यसपालि नेपाल नयाँ नेपालमा निर्माण हुन्छ भन्ने जनताहरू चिन्तित पनि छ अलिअलि र नेताहरूको बारेमा, किनभने विगतमा जुन नेताहरूको अवस्था देखिएको थियो, निर्वाचन भयो, आन्दोलनहरू पनि भएको थियो र त्यो आन्दोलन पश्चात नेताजीहरू उदायो, तर त्यो नेताजीहरूले कहीँ कतै त्रुटि गरेकै फलस्वरूप जुन जेएनजी आन्दोलन भदौ 23 र 24 को भयो, त्यसको then भनौँ न आज राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था देशमा कस्तो छ त्यो मत परिणामले नै तपाईहरूलाई झल्काइसकेको छ। हिजो अस्तिसम्म नेताजीहरूले अन्तर्वार्तामै भन्नुहुन्थ्यो कि बालेन, रवि या जुन पार्टीहरू छ नि, यो पार्टीहरूले केही गरेको छैन, एमाले कङ्ग्रेस माओवादीले गरेका देनहरू धेरै छ, पुराना नेताहरूले नै सुध्रेर आउनुपर्छ, धेरै कुराहरू थियो। तर मत परिणाम देखिँदा राष्ट्रिय स्वतन्त्र पार्टी एकदम अब्बल भएको छ र हिजो अस्तिसम्म जुन मूल्याङ्कन जस्ट एउटा सोसल मिडिया सोसल साइटमा देखिँदै थियो, त्यो पम्पलेट पर्चामा पनि देखिएको छ। अब तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, म एकदम साइलेन्ट थिएँ, मौन अवधि सुरु भएको दिनदेखि म आजसम्म साइलेन्ट थिएँ, because अब कुन दिशा लिँदैछ, कुन देश कुनतिर जाँदैछ, देश नेपाल अब नयाँ नेपालमा निर्माण हुन्छ कि भन्ने सोचमा चिन्तित म पनि थिएँ। एज अ नेपालको नागरिक म पनि सोच्दै थिएँ कि अब देशको अवस्था के हुन्छ, because हिजो अस्तिसम्म जुन देशमाथि जुन आशा गरेका थिए जनताहरूले, त्यो सबै जनताहरूले निराशा पाएका थिए। आफ्नो कार्यकर्ता आफन्तहरूको अलि बढी वर्चस्व, गल्ती गर्दा पनि उहाँहरू सही हुने र अरूजना सही हुँदा पनि गलत हुने भन्ने कुराहरू थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलिकति फरक सोचेका छ जनताले। प्रत्येक जनताको राइट एउटै हुन्छ र सहीलाई सही र गलतलाई गलत कानुन बमोजिम कारवाही हुन्छ भन्ने कुराहरू छ। ठिक छ, आशा गर्नु पनि राम्रो कुरा हो र राष्ट्रिय स्वतन्त्र पार्टी यसपालि एउटा पार्टी मात्र होइन, नेपाली जनताको भनौँ न जुन जेएनजी आन्दोलन पश्चात जुन जेएनजी भाइ बहिनीहरूको रगत बगेको थियो, त्यो रगतको then आज नेपालमा परिवर्तनको एउटा दियो बलेको छ र त्यो दियोले अवश्य छ नेपाल बनाउनेछ भने जनताले पनि आशा गरेकै हुनुपर्छ। किनभने जुन मत हिजो अस्तिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन, जुन एमाले कङ्ग्रेस माओवादीमा जान्थ्यो, त्यो मत आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको छ। पार्टीबाट उठेर, आफन्त आफ्नोबाट उठेर जस्ट परिवर्तनको निम्ति उहाँहरूले आफ्नो मत परिणाम, आफ्नो मतलाई परिवर्तन गरेको छ। किन थाहा छ? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतागणबाट राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहज्यूमाथि एउटा आशा छ उहाँहरूलाई। यो आशा पनि के हुन्छ भन्ने कुराहरू त अब काम हेर्दै जाँदा हुन्छ, तर प्रत्येक उम्मेदवारहरूलाई जितको, जो जितिसक्नु भएको छ उहाँलाई जितको शुभकामना दिन चाहन्छु। देश राम्रो बनोस्, तपाईँहरू देशलाई राम्रो बनाउनुहुन्छ भन्ने आशा छ र जित्ने उम्मेदवारहरूलाई पनि जितको अग्रिम शुभकामना दिन चाहन्छु। यसपालि देशको जनता ठगिने छैन, ठगिने छैन भन्ने पनि आशा लिएरै बोल्दैछु। हुन त मौन अवधिदेखि म पनि मौनमै थिएँ, तर आज तपाईँहरू।
मत परिणाम हेर्दा साँच्चीकै हृदय दिलबाट खुसी लागेको छ, किनभने नेपाल अब बन्छ कि भन्ने आशय लिएरै बालेन माथिको क्रेज, राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको क्रेजले जुन विगतमा नेपाललाई रनिङ गराउने जुन एउटा कछुवाको तालमा जुन विकासको काम, निर्माणको काम, जो कामहरू थियो त्यो कछुवाको तालमा हुँदै थियो, यसपालि चितुवाको तालमा हुन्छ भन्ने आशय जनताले राखेको छ। म आज बढी भन्दिनँ, हुन त म अलिकति बोल्न के चाहे भने अब उम्मेदवारज्यूहरू जित्नु भएको छ, जो जित्नु भएको छ अवश्य राम्रो क्यान्डिडेट होला। जनताले यसपालि परिवर्तन रोजेको छ र परिवर्तनबाट तपाईँहरूको नाम सिफारिस भएर भनौँ न जितसम्म गएको छ, जनताले पत्याएको छ। यसपालि जनता नठगियोस् भन्ने पनि भन्न चाहन्छु। हिजो अस्तिसम्म बारम्बार जनता ठगिएको छ र पीडित भएका छन्, तर यसपालि जनता नठगियोस्, जनता जितियोस् भनेर, जनताले सेवा प्रवाह सबै पाओस् भनेर पनि कामना गर्न चाहन्छु। तपाईँहरूलाई फेरि जितको अग्रिम शुभकामना। साथै जति उम्मेदवारज्यूहरू सांसद भइसक्नुभयो, जितिसक्नुभयो, उहाँहरूलाई विशेष शुभकामना दिन चाहन्छु। देश उन्नति प्रगति र राम्रो दिशातिर जान्छ भन्ने पनि चाहना राखेर एउटा सभ्य नागरिकको पहिचान दिँदै तपाईँहरूबाट बिदा चाहन्छु। हस्, अब फेरिदेखि रिपोर्टिङहरू सुरुवात हुनेछ र अहिले तपाईँहरूको लागि विशेष शुभकामना, देश बनाउनुहुन्छ भन्ने जनताकोहरू विश्वास आशाले मलाई पनि भित्र मन मुटुबाट तपाईँहरूमाथि आशा छ। हस् त, धन्यवाद।